कसैको तागत छैन हामीलाई हराउने। हामी सत्तामा हुँदा हामी कमजोर भएका छौँ, सडकमा हामी जहिले पनि बलियो भएका छौँ, यो कुरा बिर्सिन हुँदैन। चोलेन्द्र शमशेर राणाले संसदीय सुनवाई समितिमा गएर चाहिँ बयान दिँदा उहाँले भन्नुभएको छ, म घेराबन्दीमा परेँ, सबैको घेराबन्दी र एउटा कुरा उहाँले जोड दिएर भन्छु, सडकको घेराबन्दी भन्न छोड्नु भएको छैन, दुई तिनचोटि भन्नुभएको छ। त्यो सडकको घेराबन्दी गर्नेको नेतृत्व मैले गरेको हो भन्ने मलाई छ। यदि लाखौँ जनतालाई सडकमा ल्याएर आन्दोलन नगरेको भए त्यो विघटन विघटनको विघटन हुन्थ्यो र नेपाल एकचोटि फेरि डरलाग्दो निरङ्कुशतातिर अन्धकारतिर जान्थ्यो। अहिले पहल कदमी हाम्रो हातमा छ। जसले भ्रष्टाचारलाई मात्रै संस्थागत गरेको छ, बढावा दिएको छ, त्यो मेसिन बदल्न जरुरी छ। त्यसको निम्ति तपाईँहरू सबैले पनि चिन्तन मनन गर्नुहोला। छिटै आन्दोलन हुन्छ नेपाल।